अब अहिले त तपाईँको जो मान्छेले पनि अघि सर्कुलेट गरिदिन्छ कि योसँग यति किता यसले चाहिँ होल्ड गराएको छ, यो यहाँ फसेको छ भन्ने कुरा सबैलाई थाहा छ। अनि त्यसले उस्किने कहाँ, अब त्यसले बेच्न थाल्यो कि अलिकति त्यही 5 लाखबाट 1 लाख चाहिँ 1.5 लाख बेच्न थाल्यो भने ऊ अघि यसले फाल्न थाल्यो भने ऊ आफू नि टाप हानेपछि अनि हुन्छ त यार। अनि त्यो अपरेटरलाई त्यहीँ थला पारिराखन्। अरू धेरै छन्। अनि ब्रोकर हेर्ने पनि छँदैछन्, अथवा बिओ टु बिओ गरेर पनि काहीँ न काहीँबाट निकाल्थे। तर त्यो तपाईँको सबै चाहिँ रिपोर्ट चाहिँ त्यो पुरै क्या खुल्लम खुल्ला, यो चाहिँ राम्रो होइन यार।
तपाईँको एउटा कुरा ख्याल गर्नुहुन्छ भने तपाईँको त्यो जुवा खेलाउने मान्छे टोलीहरू हुन्छन् कि काहीँ काहीँ त्यो कटिङ लिएर जुवा खेलाउँछन् नि, याद गर्नुहुन्छ? म्यारेज खेल्यो भने 2 पोइन्ट 3 पोइन्ट राख्ने, कौडा खेल्यो भने राख्ने। त्यो देख्दाखेरि चाहिँ त्यसले ठुलो पैसा उठाउँछ। तर त्यो अलिकति मान्छे भइदिएन त्यहाँ, एकजना मान्छे खेल्ने मान्छे पुग्दैन, ऊ आफै त्यहाँ बसिहाल्छ क्या साइडमा। ब्रोकरहरूको पनि गेम त्यस्तै छ क्या अहिले। खास चाहिँ ऊ कटिङ गरेर चाहिँ त्यहाँ कटिङ लिएर पैसा कमाएर चट्ट बसेर चाहिँ गर्नुपर्ने। ब्रोकरहरू आफै पनि त्यो कटिङबाट नि कमाउने यताबाट नि कमाउने भन्दाखेरि अलिकति आफै पनि फसेका छन् कि कतिपय ब्रोकरहरू। कटिङ सहित पनि गएको छ हेर्नु। अनि अहिले सिकारीहरू अहिले जम्मै जान्ने नि त हेर्नु न। तपाईँ हामी नै अहिले फलानु ब्रोकरले उठायो, यसको यति आउँछ, यस्तो यति नाफा, यति डिभिडेन्ड, यति फलानु ढिस्कानु, दिनभरि कामै के हुन्छ ल भन्नु त? च्याट गर्ने, ग्रुप चलाउने, ग्रुपमा मेसेज गर्ने, फोन गर्ने, लिस्ट मगाउने, लिस्ट भयो भने सेयर गर्ने, फलानुले यसो भनेको थियो भने यसलाई गर्ने।
ब्रोकर हेर्न पाइयो कि त्यो देखिने कुरा हो, ब्रोकर ठिक छ हेर्न पाइयो।
अनि
अब लिस्टै मगाएर यो नामबाट यति, त्यसको आफन्तको यति अथवा अर्को यति भनेर चाहिँ पब्लिक पनि गरेको छ क्या। अनि बिचरा कसरी त्यो अपरेटर बजारहरूलाई त्यो अपरेटर चाहियो त, यो अपरेटर बिनाको बजार के हुन्छ भनेर दिपेन्द्र अग्रवालले लेख्दै थिए क्या।
चाहियो। अनि उनीहरूकै कस्टिङ कति छ भनेर थाहा पाइसकेपछि तपाईँले त्यो कस्टिङ भन्दा तल नबेचिकन बस्न मिल्यो, कस्टिङबाट माथि गएपछि बेचेर निक्लिन मिल्यो। कस्टिङ त थाहा हुने भयो नि त, यतिमा किनेको थियो, यो दिनको कारोबार हो भन्ने टाइपले भएपछि त अहिले खेलाडीलाई नै तपाईँको सिकार गरेका छन् कि अहिले। अनि मार्केटले सपोर्ट पनि गरिरहेको
यो कस्तो कन्ट्राडिक्ट भयो क्या तपाईँको सूचनाको हक एउटा हुने भयो, ल ठिक छ सूचना पायो अन्त कम्पनीको बारेमा। अर्को कुरा मान्छेको गोपनीयता हक पनि हुनुपर्ने होला नि त, उसको सम्पत्तिको गोपनीयता। अब उसको हिसाबले हेऱ्यो भने गोपनीय छैन, यता सूचनाको हक चाहिँ हो लिनुपर्छ भनेर भन्छन् मान्छेहरू। अब त्यो अहिले त झन्
अनि क्यापिटलहरूले पनि सजिलै दिन्छन् क्या, किन दिन्छन् भन्दा दिनमा 10 जनालाई बेच भने नि त त्यहाँ कर्मचारी त पाल्नु पर्यो हेर्नु। दिनमा एउटा कम्पनीको 10 जनालाई बेच्यो भने अब एउटा क्यापिटलले त 8-10 वटा 10-20 वटा कम्पनी त पक्कै होल्ड गर्छ त्यहाँ, होइन ल भन्नु त। अनि दिनमा चाहिँ 100 वटा जति चाहिँ त्यो लिस्ट बगाएर पठाउनु पायो भने त दिनदिनै एभरेजमा अनि कति कमाउँछन् ल भन्नु त। अनि उनीहरूको पनि व्यापार भयो क्या त्यो अहिले।
अर्को कुरा अहिले हेर्नु न, तपाईँले अस्ति कुरा गर्नु भएन, तपाईँको एउटा नर्मल मान्छेहरूसँग पनि यति पर्सेन्ट बोनस दिनु कति साह्रो इन्जोय, यो कहाँ कसले हेर्ने हो यो यति पर्सेन्ट बोनस भनेर टक्कै ट्याक्कै मिलाएको छ क्या नम्बरै, गेस पनि होइन, 15-20।